तर म आफैले चाहिँ के सोचेँ भने मेरो पार्टीमा प्राय डाक्टर अगाडि नलेखेको व्यक्ति त कमै हुनुहुन्छ, अनि त्यसमा म यस्तो सानो मान्छे जो पढ्ने प्रयास गर्दैछु त्यो मैले भन्दाखेरि पार्टीलाई के असर हुने हो कि भन्ने मेरो आफ्नो निजी धारणा हो। त्यो डाक्टर भट्टराई अथवा पार्टीको कुनै पनि मेम्बरले मलाई यो नभन भनेर रोकेको छैन। तर मैले चाहिँ यो आज बिहान चाहिँ मैले एउटा इन्टरभ्यूमा भनेँ, त्यो किन मलाई लाग्यो भने मैले त्यो भन्दाखेरि कतिपय महिलाहरू मोटिभ हुन्छन् नि त होइन, उहाँहरूलाई राम्रो एउटा म्यासेज जान्छ भनेर पनि मैले त्यो आज बिहान चाहिँ भनेँ। किनकि कुनै पनि चिज कहिले पनि ढिला हुँदैन गर्नुको निमित्त भनिकन त्यो आज चाहिँ मैले भनेको छु।
होइन, राम्रो काम गर्न कहिले पनि ढिलो हुँदैन भन्छन्, त्यसरी राम्रो काम गर्न कहिले हिचकिचाउनै हुँदैन। र फेरि मेरो आफ्नो बुझाइ पनि के हो भने यो पढ्ने भन्ने कुरो त निरन्तर हुनुपर्छ, आर्यघाटमा नपुग्ने दिनसम्म पनि पढिराख्नुपर्छ, विद्यार्थी नै ठान्नुपर्छ आफूलाई, त्यसरी मात्रै ज्ञान र विज्ञानको विकास हुन्छ, त्यो कुनै सीमै हुँदैन भन्ने मेरो मान्यता हो। र करिश्माजीले जुन एउटा त्यो ज्ञानको भोग पुरा गरिदिने प्रयत्न गरिरहनु भएको छ, त्यो अत्यन्त जुन चाहिँ प्रशंसनीय छ। र पार्टीको तर्फबाट, मेरो तर्फबाट उहाँलाई पुरा साथ सहयोग उत्प्रेरणा उहाँलाई रहन्छ।
अब यसमा म थप भन्न चाहन्छु, वास्तवमा यो एक वर्ष को अन्तरालमा मैले जति पनि यतिका विज्ञहरूको मुखबाट जति पनि प्रवचनहरू, मतलब राजनीतिक प्रवचनहरू सुनिरहेको छु, त्यो पनि मेरो लागि नितान्त क्लास जस्तै हो। यो त्यो त एउटा पढाइको प्रक्रिया मात्रै पुरा गर्न म चाहिँ नि स्कुल गएको हुँ। जिन्दगीको त्यो मोडहरूबाट I have gone through that already. म चाहिँ मैले बेबी पाइसकेँ, मैले कतिपय कुराहरू भोगिसकेँ, जुन म अहिले स्कुलमा पढ्नुपर्ने हुन्छ त्यो त मैले भोगेर अगाडि बढिसकेँ नि होइन र। त्यसकारण यो पनि मेरो लागि त कलेज स्कुल जस्तै भइरहेछ पार्टी भन्ने प्रकारले।
के कहाँ पढिराख्नु भएको छ अलिकति डिटेल दिनु सबैजना मिडिया।
अब म चाहिँ नि अहिले एउटा त्रिवेणी इन्टरनेसनल त्रिवेणी पब्लिक स्कुलमा पढ्छु, त्यो चाहिँ मैतीदेवीमा छ। अनि त्यस पछाडि अहिले अब पार्टीको कतिपय कामले गर्दा म एभ्री डे क्लास अटेन्ड गर्न त्यति पाउँदिनँ, तर मेरो प्रयास चाहिँ भइरहेको छ। अनि त्यही हो कि मैले ग्यालेक्सीबाट चाहिँ यसपालिको डिस्ट्रिक्टको एक्जाम चाहिँ मैले ग्यालेक्सी स्कुलमा दिएँ। अनि किताब म्यामको यस स्कुलबाट उहाँ आफै पनि सभासद हुनुहुन्छ, उहाँले only Karishma can dare it भन्नुभयो अरे। सो मलाई असाध्यै रमाइलो लागिरहेछ अहिले, किनकि मैले एउटा सिनेमामा काम गर्न 14 वर्षबाट सुरु गरेँ, त्यति बेला मलाई त्यो चिज छोड्नै पर्ने अवस्था भयो र त्यो प्यास जहिले पनि ममा रहिरह्यो। र सिनेमामा यत्रो मेरो 30 वर्षको लामो यात्रापछि मलाई लाग्छ सिनेमामा त मैले डक्टरेटै गरेको छु, किनभने सिनेमाको बारेमा कुनै पनि प्रश्न यदि सोध्यो कसैले भने मसँग त्यसको उत्तर हुने हुन्छ छ। र अर्को एउटा फेरि यात्रा सुरु गरेको छु।